नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आजदेखि एपोलो हाइड्रो पावर कम्पनीले आइपिओ बिक्री खुल्ला गर्ने भएको छ र तपाईहरू सबैजनाले यस कम्पनीको आइपिओ भर्न पाउनुहुनेछ। अब भने हामीले यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ त्यसको बारेमा चर्चा गर्नेछौँ। अब सुरु गरौँ यो कम्पनीको आयोजना स्थल कहाँ रहेको छ त भन्ने कुराको चर्चाबाट। यस कम्पनीको आयोजना स्थल सोलुखुम्बु जिल्लाको गोली, ओखलढुङ्गा जिल्लाको रावादोलु र भुसिङ्गामा रहेको छ भने यो कम्पनीको स्रोत नदी भनेको बुकु खोला हो र आयोजनाको किसिम भनेको रन अफ रिभर हो र नेपालमा यति धेरै हाइड्रो पावर रन अफ river मोडलमै बनिरहेको हामीले देख्न सक्छौँ। त्यो भनेको बग्दै गरेको खोलाको पानीबाट बनाइएको हाइड्रो चाहिँ रन अफ रिभर हो भनेर तपाईँले सजिलो भाषामा बुझ्न सक्नुहुनेछ। र यो कम्पनीको उत्पादन क्षमता 6 मेगावाट रहेको छ भने यस कम्पनीको अधिकृत पुँजी 1 अर्ब रुपियाँ रहेको छ र हाइड्रो अलिकति सानै हो। जारी पुँजी पनि यस कम्पनीको 47 करोड रुपियाँ रहेको छ भने उक्त पुँजी चुक्ता पुँजी पनि आइपिओ बिक्री पछाडि 47 करोड नै पुग्नेछ। र आइपिओ बिक्रीपछि संस्थापक सेयर धनीको सेयर स्वामित्व 70% रहनेछ भने सर्वसाधारण सेयर स्वामित्व भनेको सबै गरेर 30% रहनेछ। यो कम्पनीमा सबैभन्दा बढी सेयर स्वामित्व रहेका सेयर धनीहरू आङ तेन्जी शेर्पाको 91,600 किता छ। त्यसैगरी दिल्ली बहादुर गुरुङको यस कम्पनीमा 1,62,850 किता, विनोद चन्द्र बरालको 1,50,000 किता, त्यसैगरी सीताराम तिमिल सिन्हाको 1,25,000 किता, धनबहादुर बस्नेतको 1,14,905 किता, नारायण बाबु अधिकारीको 1,12,700 किता, त्यसैगरी ओजिल भेन्चर्स प्रणालीको 1,50,000 किता रहेको हामीले देख्न सक्छौँ। सगरमाथा इन्सुरेन्स कम्पनीको पनि 1 लाख किता रहेछ। त्यसैगरी प्रेमियर सेक्युरिटी कम्पनीको पनि 75,000 किता रहेछ। मल्टिपल्स फाइनलको पनि यस कम्पनीमा लगानी रहेछ। राजेन्द्र गुरुङ, शान्ति पहाडी लगायत प्रमोटरहरूको यस कम्पनीमा हामीले लगानी रहेको देख्न सक्छौँ। समग्रमा सानो हाइड्रो पावर कम्पनी रहेछ भने यो कम्पनीको तपाईँले राम्रो मूल्यमा बेच्न सक्नुहुनेछ। र बजारको एउटा अर्थतन्त्रको सिद्धान्त के हो भने जहाँ माग बढी हुन्छ त्यहाँ नै मूल्य बढ्छ र यो सप्लाई कम भएको कम्पनीमा हुने नै त्यही हो। र यो कम्पनीको आइपिओ तपाईँलाई पर्यो भने प्रति किता 1000भन्दा माथि नै बेच्नु होला, तल चाहिँ नबेच्नु होला। र अहिलेको सिनारीयोमा जस्तो पनि कम्पनीहरू लो क्याप रहेका छन् तिनीहरूको मूल्य 1000भन्दा माथि नै रहेको हामीले देख्न सक्छौँ। अब हामीले कम्पनीको वित्तीय अवस्था पनि हेरौँ। आर्थिक वर्ष 2079-80 सालमा कम्पनीको बुक भ्यालु 102 रुपियाँ 61 पैसा रहेको थियो भने इपिएस 2 रुपियाँ 33 पैसा रहेछ। आर्थिक वर्ष 2080-81 सालमा आइपुग्दा कम्पनीको बुक भ्यालु 107 रुपियाँ 29 पैसा रहेको थियो भने इपिएस 5 रुपियाँ 42 पैसा रहेछ। आर्थिक वर्ष 2081-82 सालमा आइपुग्दा कम्पनीको बुक भ्यालु 111 रुपियाँ 19 पैसा रहेको थियो भने प्रति सेयर आम्दानी 4 रुपियाँ 70 पैसा रहेछ र कम्पनी नाफामै गएको हामीले देख्न सक्छौँ। यो कम्पनीले भविष्यमा तपाईँलाई 10% हाराहारी बोनस दिन सक्ने पनि क्षमता राख्दछ लो क्याप भएको कारणले गर्दा। यो कम्पनीको बुकु खोला जलविद्युत आयोजना हो जसको प्रति मेगावाट लागत खर्च भनेको 22 करोड 46 लाख रुपियाँ बराबर बनेको रहेछ। र हामीले एउटा कुरा ध्यान दिनुपर्ने, हाइड्रो पावर कम्पनीको सेकेन्डरी बजारमा पनि सेयर किन्दाखेरि पनि कुनै पनि हाइड्रो पावर कम्पनी प्रति मेगावाट लागत खर्च 20 करोडभन्दा तल बनेको छ भने धेरै राम्रो र 20 करोडदेखि 25 करोड रेन्जमा बनेको छ भने त्यो एभरेजवाला र 25 करोडभन्दा माथि बनेको छ भने त्यो एकदमै खत्तम भनेर तपाईँले सामान्य रूपमा बुझ्नुभयो भने पनि हाइड्रो पावर कम्पनीको सेयर किन्दाखेरि तपाईँलाई धेरै राम्रो हुन सक्छ। अब हामीले यस कम्पनीको पहिलो कारोबार कतिमा हुनेछ भने 100 रुपियाँदेखि 300 रुपियाँभित्रमा हुने रहेछ। किन भन्दाखेरि कुनै पनि कम्पनीको बुक भ्यालु 100 रुपियाँभन्दा माथि रहेको छ भने त्यो कम्पनीको अहिलेको नेप्सेको पछिल्लो निर्णयले त्यो कम्पनीको ओपनिङ रेन्ज भनेको 100 रुपियाँदेखि 300 रुपियाँभित्रमा हुनेछ। त्यही भएको कारणले गर्दा पनि यस कम्पनीको ओपनिङ रेन्ज भनेको 300 रुपियाँमा हुने सम्भावना बढियो देखिन्छ माथिल्लो रेन्जमा। र यो कम्पनीको आइपिओ तपाईँले प्रति किता 1000 पुगेपछि मात्र बेच्नु होला, यो मेरो सुझाव रह्यो। अब हामीले यस कम्पनीको आइपिओको बारेमा पनि चर्चा गरौँ। यस कम्पनीले प्रति किता 100 रुपियाँको दरले आइपिओ बिक्री खुल्ला गर्न लागेको हो। 14 करोड 10 लाख रुपियाँ बराबरको आइपिओ ल्याएको हो, जसमध्ये 14,10,000 किता मध्ये स्थानीय बासिन्दालाई 4,70,000 किता बाँडफाँड गरिसकेको छ। त्यसै गरी वैदेशिक रोजगारमा रहेका नेपालीका लागि 94,000 किता बाँडफाँड भइसकेको छ। त्यसै गरी सामूहिक लगानी कोषका लागि 47,000 किता पनि बाँडफाँड भइसकेको छ र कर्मचारीलाई कम्पनीले 18,800 किता छुट्याएको छ, त्यो पनि बाँडफाँड भइसकेको छ। र कम्पनीले सर्वसाधारणका लागि 7,80,200 किता छुट्याएको छ। एकदमै लो क्याप हो। र आज चैत 26 गतेदेखि तपाईँले 30 गतेसम्म यस कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। र आइपिओ पर्ने भनेको 78,020 जनालाई 10-10 किताको दरले पर्नेछ। र अहिले आइपिओ भर्नेहरूको सङ्ख्या भनेको 26 लाखभन्दा पनि बढिरहेको छ। भनेपछि पर्नेहरूको सङ्ख्या त एकदमै धेरै कमलाई मात्रै पर्ने हो भनेर तपाईँले बुझ्नु पर्यो। एक जसको लक छ उसैलाई मात्र पर्नेछ र तपाईँलाई पनि पर्यो भने यस कम्पनीको आइपिओ बेच्न भने हतार त्यो भएर नगर्नु होला। प्रति किता हजारभन्दा माथि त सजिलोसँग जाने नै छ। आइपिओ तपाईँले 10 किता मात्र भर्नुभयो भने काफी हुनेछ, धेरै भर्न परेन। र तपाईँका पनि केही सेयर बजार सम्बन्धी जिज्ञासाहरू रहेका छन् भने भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।